नमस्ते साथीहरू, म उपस्थित भएको छु आज एउटा नयाँ विषय ल्याएर। यो विषय भनेको जो हामी लोकसेवा तयारी गर्दैछौँ अथवा अन्य विविध परीक्षाको तयारी गर्दै हुनुहुन्छ जसले उहाँहरूको मनमा उब्जिने यो विषय हो। यो विषय के हो? त्यो विषय हो जो पढ्दाखेरि याद हुन्छ, पढ्दाखेरि जाने जस्तो हुन्छ, हैन, मैले जानिहालेँ, मैले सिकिहालेँ, हैन, मैले सब चिज थाहा पाइसकेँ भन्ने जस्तो हुन्छ। तर इक्जाममा गयो भने अथवा काहीँ त्यसलाई एक्सप्रेस गर्नु पर्यो भने सकिँदैन, हैन, लेख्न नसकिने। पढेको चाहिँ बुझिएको छ, पढेको पढ्दाखेरि ठिक छ, किताब हेर्दाखेरि यही त हो भन्ने जस्तो हुन्छ। तर जब लेख्न थाल्छौँ, जब परीक्षामा आफ्नो पढेका कुराहरू एक्सप्रेस गर्न थाल्छौँ, तब हामी सक्दैनौँ, हामी छुट्छौँ, हामी पछाडि पर्छौँ। त्यो विषय किन हुन्छ, कसरी यसको समाधान गर्न सकिन्छ भन्ने कुरा ल्याइरहेको छु। यो विषय मलाई पनि खड्केको भएर, हैन, म पनि कुनै विषयको कुनै पदको तयारी गर्दैछु अथवा गर्ने क्रममा पनि जो तपाईँलाई पनि लागेको विषय हो यो, मलाई पनि खड्केको विषय भएर मैले यो भिडियो बनाउने कोसिस गरेको छु। हामी पढेको केलाई भन्छौँ र बुझेको केलाई भन्छौँ भन्ने कुरा हो है यो विषय भनेको। किनकि हामीले एक दुई पटक पढ्यौँ, पढ्ने बेला थाहा भयो, थाहा भइसके पछाडि हामीले यो विषय जानिहाल्यौँ, हामीले सिकिहाल्यौँ, होइन, अब हामी पोख्त भइसक्यौँ जस्तो लाग्छ। त्यो होइन, त्यही लागेको विषय, त्यही भ्रमले गर्दाखेरि हामीलाई त्यस्तो भएको हो, पढ्दाखेरि जाने जस्तो भएको हो। हामीलाई त लेखेर पास गर्नु छ, पढेर होइन, होइन, पढेर किताब सकाएर कोर्स सकाएर पास हुने होइन, हामीले लेखेर पास गर्नु छ। परीक्षामा सोधेका प्रश्नहरूले जे मागेका छन् ती प्रश्नहरूको उत्तर हामीले लेखेर पास हुनुपर्ने हो। त्यसो भए पढेर मात्रै हुँदैन भने यसको लागि त पास गर्नलाई त के गर्नुपर्ने रहेछ, लेख्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, होइन। अब यो समस्या होइन है साथीहरू, हाम्रो भ्रम हो एउटा, होइन। समस्या भनेछौँ नि जो हामीले पढ्ने बेला आउँछ, किताब पल्टायो भने सबै कुरा जाने जस्तो लाग्छ, तर हामीलाई लेख्ने बेला आउँदैन, परीक्षामा आउँदैन। यो समस्या छ, यसको समाधान के होला भन्ने जो तपाईँको मनमा उठेको क्वेसन हो, त्यो क्वेसन समस्या होइन, होइन, यो तपाईँको भ्रम हो। तपाईँले यो पढ्नु नै भएको छैन, तपाईँले जान्नु नै भएको छैन। जस्तो इक्जाम्पल दिउँ, कुनै अपरिचित व्यक्तिसँग दुई यसो भेटघाट भयो, होइन, कमन फ्रेन्डको थ्रु भेटघाट भयो, बातचित भयो, हामीले उसलाई जानिहाल्यौँ, बुझिहाल्यौँ भन्नुहुन्छ यदि तपाईँ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँले उसलाई बुझ्नु भएको छैन, उसलाई जान्नु भएको छैन, उसको सबै कुरा जान्नु भएको छ त छैन। यदि उसँग घुलमिल भइहाल्नुभयो, उसँग धेरै समयसम्म कन्ट्याक्टमा रहनुभयो, एट्याचमा रहनुभयो, हैन, उसँग धेरै कुराहरूमा सहकार्य गरिरहनु भयो भने मात्रै, अथवा उसँग एकदम नजिकै नै भयो भने मात्रै बल्ल थाहा हुन्छ उसको वास्तविक कुरा, ऊ को हो, के हो, कहाँ हो, सबै कुरा चिनिन्छ। होइन भने एक दुई पटकको भेटघाटमा, एक दुई पटकको बोलचालमा उसलाई चिनिहाल्ने भनेर चाहिँ भन्न सकिँदैन। हामी त्यही कुरा गर्दैछौँ। हामी के गर्दैछौँ, एक पटक पढ्छौँ, दुई पटक पढ्छौँ, तिन पटक पढ्छौँ र हामीले जाने जस्तो हुन्छ, उसलाई बुझे जस्तो हुन्छ, तर परीक्षामा आउँदाखेरि हामीले जान्दैनौँ। हामीले भन्छौँ कि हामीले पढेको हो, जानेको छ, जानेको थियो, होइन, कण्ठ पारेको थियो, तर अहिले आएन। यो भ्रम हो, योबाट बाहिर निस्किन आवश्यक छ। तपाईँ निस्किन आवश्यक छ, म निस्किन आवश्यक, जो कोही जोसँग यो भ्रम छ सबै निस्किन आवश्यक छ। त्यो कुरा हामीले जानेको होइन, हामीले मात्रै त्यसको जानकारी राखेको हो, सामान्य सरसर्ती जानकारी राखेको, त्यसको डिटेलमा हामीलाई थाहा छैन। एउटा विषय यो हो। अर्को इक्जाम्पल म तपाईँलाई के दिन सक्छु भने, तपाईँले ल मानौ कुनै 3 क्लासमा, मानौ तपाईँको 3 क्लास अथवा 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, जति क्लास होस्, तपाईँले पढेको 1 वर्ष मात्रै हो। 3 क्लास मानौ न, 3 क्लासमा तपाईँले पढेको एक वर्ष मात्रै हो र त्यसपछि तपाईँले किताब फर्काएर पनि हेर्नु भएको छैन। तर पनि यदि तपाईँलाई परीक्षामा 3 क्लासको प्रश्न सोधियो, गणितको कुनै प्रश्न सोधियो अथवा तपाईँको फेभराइट कुनै विषयको प्रश्न सोधियो भने तपाईँ निर्धक्क भएर त्यसको आन्सर लेख्न सक्नुहुन्छ। किन? किनकि किन सक्नुहुन्छ त? मेन कुरा यो छ। त्यति बेला तपाईँले पढ्दाखेरि त्यो कोर्स पनि सकिएको थियो कि थिएन, के प्रश्न थिए ती तपाईँलाई थाहा छैन, तर पनि अहिले यदि 3 क्लासको प्रश्न तपाईँलाई सोध्ने हो त्यो कुरा, हैन, तपाईँको फेभरेट सब्जेक्टको भने तपाईँ लेख्न सक्नुहुन्छ। किन सक्नुहुन्छ त भने त्यो नपढ्नु भएको होला, तर त्यसको एडभान्स चिज तपाईँले आजसम्म पढिरहनु भएको छ क्या। तपाईँले जोड घटाउका हिसाब 3 क्लासको कुनै च्याप्टरको पढ्नु नभएको होला, तर तिनै जोड घटाउ हिसाब गरेर तपाईँ धेरै ठुला समस्याहरू सल्भ गर्नुभएको छ, धेरै ठुला हिसाबहरू सल्भ गर्नुभएको छ, भनेको एडभान्स पढ्नु भएको छ त्योभन्दा।
मैले भन्न खोजेको के भने हामीले जुन पदको लागि तयारी गरेछौँ त्यही किताब मात्रै पढ्छौँ, त्यही मात्रै सिलेबस हेर्छौँ क्या, हैन। जस्तो कुनै ठाउँमा टार्गेट गर्नु छ भने हामी त्यसमै टार्गेट गऱ्यौँ भने यदि त्यो टार्गेट लामो दूरीमा रहेछ, टाढा रहेछ भने तपाईँले जहाँ पोइन्ट आउट गर्नुभएको छ त्यहाँ नलाग्न सक्छ तपाईँको तीर, त्योभन्दा माथि हान्नुपर्छ, माथि ताक्नुपर्छ, तब प्रोजेक्सन भएर तपाईँको तीरमा लाग्ने भनेको तपाईँले जुन तरिकाले जुन आफ्नो जो पद हो, जुन पदको लागि तयारी गर्दै हुनुहुन्छ त्यही पदको लागि मात्रै पढ्दै हुनुहुन्छ, त्यही पदका बुकहरू मात्रै हेर्दै हुनुहुन्छ भने यस्तो आउन सक्छ। यसको लागि के गर्नुहुन्छ, यो तपाईँले जुन पदको तयारी गर्दै हुनुहुन्छ त्योभन्दा माथिल्लो पदका एकपटक किताबहरू पनि हेरिदिनु भयो भने वाउ, यसमा चाहिँ एडभान्स रहेछ, यसमा चाहिँ राम्रो रहेछ भन्ने हुनसक्छ। अब यो पनि एउटा प्रश्न भयो, दुईटा क्वेसन भयो यहाँ। अब अर्को प्रश्न हुन्छ, होइन म त लेख्न पनि सक्छु, मैले वर्षौँदेखि पास पनि गर्दै आएको छु, खालि म गएर रिटर्नमा फुत्किन्छु, होइन, मलाई यी प्रश्नको हरेक प्रश्नको उत्तर आउँछ, हरेक प्रश्नको म डिटेलमा भन्न सक्छु, होइन, भन्न सक्छु, तैपनि म फेल हुन्छु भन्ने आउँछ, अथवा तैपनि म सफल हुन सकेको छैन। हरेक प्रश्न कसैले भनिदियो भने म त्यसको पुरै नालीबेली खोतल्न सक्छु, नालीबेली भन्न सक्छु, तर पनि त मैले आजसम्म पास गर्न सकेको छैन, 3-4 वर्ष भयो पास गर्नै सकेको छैन भन्ने यदि तपाईँको मनमा प्रश्न छ भने तपाईँ अब अपडेट हुन आवश्यक छ, हैन। तपाईँले आफूले लेखेका प्रश्नहरूको उत्तर कसैलाई चेक गराउनु जरुरी छ। तपाईँले आफूले जानेको छु भन्ने विषय साँच्चीकै त्यसको आन्सर त्यो होइन कि, जुन कुराको आन्सर तपाईँले यो हो भनेर भन्नुभएको छ अहिलेसम्म ढुक्क भएर त्यो चाहिँ होइन कि, त्यसको आन्सर फरक छ कि, अथवा त्यसको आन्सर अपडेट भइसक्यो कि, त्यसमा कुनै विविध डाटाहरू अपडेट भइसक्यो कि, होइन, त्यसको हुन्छ नि मोडल नै अपडेट भइसक्यो कि, त्यसबाट नयाँ कन्सेप्ट आइसक्यो कि, हो त्यो कुरा पनि तपाईँ अपडेट हुनुपर्छ। अपडेट हुनुभयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। होइन पुरानै ढरामा मैले उहिले पढेको एउटा परिभाषा, त्यही परिभाषा अहिले पनि लेख्दै आउनु भएको छ, त्यही स्टाइलमा लेख्दै आउनु भएको छ भने त्यसरी हुँदैन, तपाईँ आफू अपडेट हुनुपर्छ त्यसको लागि, है त। त्यो भएर मैले कति पढेँ, के पढेँ र मैले धेरै पढिसकेको छु, मैले धेरै कुरा जान्छु, परीक्षामा लेख्दाखेरि आउँदैन भने तपाईँले एकदमै बढी प्र्याक्टिस गर्नु पऱ्यो, एकदमै बढी लेखेर पढ्नु पऱ्यो। ठिक छ, टाइम कन्ज्युम गर्छ, धेरै टाइम लिन्छ यो लेखेर पढ्दाखेरि, तर तपाईँले लेखेरै पास गर्नुपर्ने भएको कारणले नलेखी हुँदैन, पढेर मात्रै पास हुने होइन, के अरे लेख्नै पर्ने हो। लेख्नै पर्ने हो भने लेखेरै परीक्षामा लेख्नै पर्ने हो भने पहिलेबाट तयारी गर्ने क्रममै लेख्दै पढ्नुहोस् न, लेख्दै अगाडि बढ्नुहोस्। त्यस्तो भयो भने तपाईँको के हुन्छ, एक त तपाईँको राइटिङ राम्रो हुन्छ, हैन, अर्को तपाईँको स्पिड बढ्छ र अर्को तपाईँलाई परीक्षामा कहाँबाट स्टार्ट गर्ने त्यो कुरा सोचिरहनु पर्दैन, मजाले स्टार्ट गर्न सकिन्छ। त्यो भएर लेखेर धेरै पढ्नुहोस्। त्यति गर्ने भयो भने मैले किताब हेर्दा त आएको हो तर अहिले जान्दैन भन्ने प्रश्नको समाधान हुन्छ। अर्को, जति पढ्दा पनि हुँदैन भन्नुहुन्छ, जे पनि गर्दा पनि मलाई कन्सेप्ट नै आउँदैन भन्नुहुन्छ भने तपाईँको जुन पदको लागि तयारी गर्दै हुनुहुन्छ त्योभन्दा एक स्टेप माथिल्लो पदको तयारी गर्नुहोस्। त्यसो गर्यो भने तपाईँलाई तपाईँको विषयसँग अझै गहिराइमा, अझ गहिरोसँग, अझ एकदम सूक्ष्म तरिकाले बुझ्ने तपाईँलाई अवसर मिल्नेछ। अर्को कुरा, यदि मलाई सबै कुरा आउँछ, पढेको पनि छु, लेख्न पनि सक्छु भन्ने जस्तो लाग्छ, तर पनि म सफल हुन सकेको छैन भन्ने जस्तो लाग्छ भने तपाईँले के गर्नु पर्यो, तपाईँले एकपटक आफूले लेखेका प्रश्नका उत्तरहरू कसैलाई देखाउनु पर्यो, आफूले लेखेका प्रश्नहरूमा आफूले क्रस चेक गर्नु पर्यो, हैन। जे कुराहरू लेख्नुहुन्छ त्यसलाई तपाईँ गुगलबाट सर्च गरेर लेख्नु पर्यो, गुगलबाट सर्च गरेर लेख्ने होइन, त्यसलाई ट्याली गर्नु पर्यो, साँच्चीकै यो मैले लेखेको आन्सर सही छ या गलत छ, अथवा अरूले कसरी लेखिरहेको छ त्योसँग पनि तपाईँको कम्पेयर गर्नु पर्यो र आफूलाई अपडेटेड राख्न पर्यो। त्यति गर्नुभयो भने हुन्छ, है त। त्यसो गर्नुभयो भने अब मात्र के हुन्छ त, तपाईँ अन्य प्रतिस्पर्धीहरूभन्दा अगाडि जान खोज्नुहुन्छ, लोकसेवाको ट्र्याकमा जानुहुन्छ। लोकसेवा जति अगाडि बढिरहेको छ हामी पछि पछि लाग्ने हो, होइन। त्यो रेसमा लोकसेवा एकदमै अगाडि हुन्छ, त्यस पछाडि जो जो अग्रपन्थीमा रहे उहाँहरूको नाम निस्किने हो। त्यही गर्नुहोस्, अगाडि, सबभन्दा अगाडि, होइन, लाइनको अग्रपङ्क्तिमा पुग्ने कोसिस गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अबदेखि मैले पढ्दाखेरि आउँछ सबै, त्यसपछि सबै बिर्सिने बानी छ भनेर चाहिँ नभन्नुहोस्। बिर्सेको होइन, तपाईँको प्र्याक्टिस नपुगेको हो। तपाईँले त्यो पढ्दाखेरि सबै जान्छु भन्नुहुन्छ नि, त्यो जानेको होइन, त्यो मात्रै सूचना मात्रै तपाईँको दिमागमा पुगेको हो, होइन, त्यो सबकन्सियस माइन्डमा त्यो स्टोर भएर बसेको होइन। धेरै प्र्याक्टिस गर्नुभयो, प्र्याक्टिस गरिरहनु भयो भने तपाईँले जस्तोसुकै अप्ठ्यारो चिज पनि, जस्तोसुकै अप्ठ्यारा सब्जेक्टहरू पनि तपाईँ मजाले पछि भन्न सक्नुहुन्छ, त्यसको नालीभेली खोतल्न सक्नुहुन्छ। त्यही भएर एकदमै धेरै प्र्याक्टिस गर्ने, लेखेर repeat repeat and again repeat, repeat त गरिरहने हो। त्यति गर्नुभयो भने यो प्रश्न, यो क्वेसन, यो तपाईँको समस्या जो भन्नु आउँछ यो सबै समाधान हुन्छ र तपाईँलाई एक लेभलको कन्फिडेन्ट आउँछ, जो कन्फिडेन्टले तपाईँलाई के गर्नेछ, सफलताको बाटोतिर डुराउनेछ। तपाईँ छिट्टै सफल भएको हेर्ने म चाहन्छु, हैन? किनकि म पनि तपाईँ जस्तै कुनै परीक्षाको तयारी गर्दैछु, तपाईँ पनि आफ्नो परीक्षा तयारी गर्नुहोस् है। यति गर्नुभयो भने अगाडि बढ्ने हुन्छ। अब पढ्दै हुनुहुन्थ्यो भने पढ्नुहोस्, फेरि पढ्न सुरु गर्नुहोस्, होइन भने के गर्दै हुनुहुन्छ गर्नुहोस्, तर पढाइलाई एकदमै फोकसमा राख्नुहोस्, हैन? तपाईँको जो लक्ष्य छ त्यसमा एकदमै पोजिटिभसँग फोकस राख्नुहोस्। अन्य कुराहरू डिस्ट्र्याक्ट गर्न आउँछन्, आउँदा आउँदै पनि त्यसलाई म्यानेज गर्दै आफू लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। यति भन्छु अहिलेलाई, भेटौँला अर्को भिडियोमा। हस्, नमस्ते।